सबलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। तपाईँलाई म आज वचनको सेवकाईमा स्वागत गराउन चाहन्छु। तपाईँलाई थाहा छ, आज इस्टर सन्डे हो अनि पुनरुत्थानको आइतबार यानि कि रेजुरेक्सन सन्डे पनि म भन्नलाई रुचाउँछु। आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा तपाईँ पाउनुहुन्छ यूहन्नाको पुस्तक 11को 25 पदमा यसरी लेखिएको छ, यीशुले उनलाई भन्नुभयो, पुनरुत्थान र जीवन चाहिँ म नै हौँ। जुन मानिसले ममा विश्वास गर्छ, ऊ मर्यो भने उसले जीवन प्राप्त गर्नेछ। सुन्नुहोस्, यीशु ख्रीष्टले मात्र एकजना व्यक्तिले भन्नुभयो, पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। यो संसारमा अरू कोही यस्तो व्यक्ति आएनन् जसले चाहिँ पुनरुत्थान म हो। यानि कि म तपाईँलाई बताउन चाहन्छु, यदि ख्रीष्ट येशू यस संसारमा आएर उहाँले धेरै राम्रो राम्रो काम गर्नुभयो, अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई हिँडाउनु भयो, तर यदि उहाँले मृत्युलाई नजितेको भए नि उहाँको प्रिय इतिहास मात्रै रहन्थ्यो, उहाँको कथा मात्रै रहन्थ्यो। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, यीशु हिजो आज सदा सर्वदा एकै नासको हुनुहुन्छ। कारण किन भन्दा उहाँले एउटै कुरो मृत्युलाई जित्नु भएको छ। प्रिय, म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, ख्रीष्टले मृत्यु जित्नु नै यानि कि पुनरुत्थान हुनु नै हाम्रो निम्ति नयाँ आशा छ। प्रिय, आज तपाईँ र मैले एउटा मरेको व्यक्तिलाई, तपाईँ र मैले एउटा आशा नभएको व्यक्तिलाई विश्वास गरेका छैनौँ। बाइबलले हामीलाई मजाले भन्दछ, ख्रीष्ट येशूले भन्नुभयो, पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। प्रिय, पुनरुत्थानमा नयाँ जीवन छ, पुनरुत्थानमा नयाँ आशा छ। यो इस्टर सन्डेले यानि कि एउटा बौरी उठाएको शक्तिले तपाईँको जीवनमा, तपाईँको परिवारमा नयाँ आशालाई लिएर आएको छ। प्रिय, त्यति मात्रै होइन, जब ख्रीष्टको पुनरुत्थान हुँदै गर्नुहुँदाखेरि तपाईँ र मेरो भत्केको सम्बन्धहरू अब जोडिरहेको छ, हाम्रो टुटेको परिवार मिलापमा आइरहेको छ। प्रिय, सुन्नुहोस्, ख्रीष्टको पुनरुत्थानले नि हामीलाई एउटा महिमादेखि अर्को महिमामा लगिरहेको छ। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, यदि ख्रीष्ट येशू तपाईँ र मेरो लागि नि त्यो मृत्युलाई नजितेको भए, ख्रीष्ट येशू त्यहाँबाट नआएको भए प्रिय, तपाईँ र मेरो विश्वास अधुरो हुन्थ्यो, तपाईँ र मैले गरेको हरेक कार्य अधुरो हुन्थ्यो। आजको दिन प्रिय, हाम्रो विश्वासको कम्प्लिट भएको चाहिँ एउटै मात्रै कारण छ, ख्रीष्टले मृत्युलाई जित्नु भएको छ। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलले भन्छ, अब जतिले उहाँलाई विश्वास गर्छ, सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले पनि आज यीशुलाई उहाँ मरेकाहरूबाट बौरी उठ्नु भएको हो भने हृदयले विश्वास गर्नुहुन्छ र मुखले स्वीकार गर्नुहुन्छ भने तपाईँले उद्धार अनि मुक्ति प्राप्त गर्नुहुनेछ। तपाईँले यीशुलाई मरेकोबाट बौरी उठ्नु भएको यानि कि मृत्युलाई जित्नु भएको, उहाँ पुनरुत्थान हुनुभएको कुरो तपाईँ विश्वास गर्नुहुन्न भने तपाईँको उद्धार निश्चित छैन। प्रिय, तपाईँको उद्धार कन्फर्म छैन। रोमीको पुस्तक 10को 9 र 10 पदले भन्छ, यदि तिमीले तिम्रो हृदयले विश्वास गर्छौ र यो मुखले स्वीकार गर्छौ उहाँ मरेकाहरूबाट जीवित भई उठ्नुभयो यानि कि मृत्युलाई जित्नुभयो भने विश्वास गर्छौ भने तिम्रो उद्धार हुनेछ। प्रिय, सुन्नुहोस्, आज तपाईँले यो इस्टर सन्डेलाई यानि कि पुनरुत्थानको आइतबारलाई एउटा छुट्टीको रूपमा मात्रै सेलिब्रेसन नगर्नुहोस्। एउटा भनौँ न, एउटा यो छुट्टी हो, रमाइलो गरौँ भनेर मात्रै होइन। यो इस्टर सन्डेमा तपाईँको जीवन ख्रीष्टलाई दिनुहोस्। प्रिय, तपाईँको जीवनलाई उहाँ रेस्टोर गर्न चाहनुहुन्छ, पुनरुत्थान गर्न चाहनुहुन्छ। औ तपाईँको हरेक भत्केको भविष्यलाई पनि नि, भत्केको परिवारलाई पनि, भत्केको हरेक तपाईँको जिन्दगी छ होला प्रिय, मृत्यु झैँ भइरहेको छ होला, तपाईँले उहाँलाई जीवन दिनुहोस्। उहाँले तपाईँलाई निर्माण गर्न चाहनुहुन्छ। यीशुले भन्नुभयो, जसले मलाई विश्वास गर्छ उसले चाहिँ अब जीवन प्राप्त गर्नेछ। प्रिय, संसारमा तपाईँ उद्धार र मुक्ति खोज्दै हुनुहुन्छ। संसारमा तपाईँले धेरै ठाउँ जानुभयो होला, हरेक कुरो गर्नुभयो होला, दान दक्षिणादेखि लगेर राम्रो काम धेरै गर्नु होला। तर आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलले हामीलाई यसरी भन्छ, यदि ख्रीष्ट तपाईँ र हाम्रो पापको निम्ति नमरेको भए नि प्रिय, हरेक कुरो व्यर्थ हुन्थ्यो। यीशुले कलवरी क्रुसमा यसरी भन्नुभयो, ठुलो आवाजमा भन्नुभयो, it is finish, अब सिद्धियो भन्नुभयो। प्रिय, तपाईँ र मैले गर्नु पर्थ्यो हरेक काम कार्य, तपाईँ र मैले हरेक कुरो गर्नु पर्थ्यो। तर आज ख्रीष्ट येशूले हाम्रो सट्टामा कलवरी क्रुसमा जानुभएको छ। बाइबलमा हामी एक ठाउँ यसरी पाउँदछौँ, हामी पापी छँदै नै ख्रिस्ट तपाईँ र हाम्रो निम्ति मर्नुभएको छ। हामीहरूले प्रिय, हामीले उहाँलाई भनेको पनि होइन कि हाम्रो निम्ति मरिदिनुहोस् भनेर, हाम्रो निम्ति बलि हुनुहोस् भनेर हामीले भनेको पनि होइन। बाइबलले भन्छ हामी पापी छँदै ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभएको छ। प्रिय, उहाँ मर्नु मात्रै भएन, अब हामीलाई आशा दिनको निम्ति उहाँले मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। यो स्टार सन्डेले तपाईँको जीवनमा ठुलो आशिषलाई लिएर आएका होस्। यो स्टार सन्डेले तपाईँ यो हरेक त्रास भइरहेको छ अहिले संसारमा, धेरै किसिमको त्रास छाइरहेको छ, तर म तपाईँलाई यही कामना गर्न चाहन्छु, यो प्रार्थना गरिदिन चाहन्छु, यो स्टारले नि प्रिय, यो पुनरुत्थानको आइतबारले तपाईँको जीवनमा नयाँ आशा, नयाँ उमङ्ग, खुसी अनि आनन्द लिएर आएको होस्। प्रिय, जीवन तपाईँको निर्णय तपाईँ गर्नुहोस् र उहाँको पुनरुत्थानमा विश्वास गर्नुहोस्। त्यो पुनरुत्थानको शक्तिमा जब विश्वास गर्नुहुन्छ नि, तब तपाईँले हरेक नसोचेको कुरोहरू प्राप्त गर्नुहुन्छ। प्रिय, उद्धार प्राप्त गर्न पनि पुनरुत्थानमा विश्वास गर्नु परेको छ। अब तपाईँको जीवनको सक्सेस तपाईँ चाहनुहुन्छ भने पुनरुत्थानलाई विश्वास गर्नुहोस्। यदि तपाईँले पुनरुत्थानलाई विश्वास गर्नुहुन्न भने तपाईँले प्रिय ख्रिस्टलाई विश्वास गर्नुभएको हुँदैन। त्यही भएर ख्रिस्टलाई विश्वास गर्नुको यही हो मतलब हो, उहाँले मृत्युलाई जित्नु भएको छ। रोमीको पुस्तक 10:9 र 10 पदले भन्छ, यदि तिम्रो हृदयले विश्वास गर्छौ र मुखले स्वीकार गर्छौ उहाँ मरेकोहरूबाट बौरी उठ्नु भएको हो, यानि कि मृत्युलाई जित्नु भएको भने तिमीले उद्धार प्राप्त गर्नेछ। प्रिय, खुसीको खबर छ, उहाँको पुनरुत्थानले नि हामी नयाँ आशा र जीवनलाई लिएर आएको छ। प्रिय, प्रभु येशूले तपाईँलाई आशिष गरेको हुन्। हाम्रो तर्फबाट, एसएससी फ्यामिलीको तर्फबाट हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ अनि विस गर्न चाहन्छौँ कि ह्याप्पी स्टार, यो स्टार सन्डेले तपाईँको जीवन र तपाईँको परिवारमा नयाँ आशिषलाई लिएर आउनेछ। तपाईँहरू सबैलाई विजय येशू ख्रिस्टको नाममा न्यानो अभिवादन। जय मसीह।